र सिक्स प्याक कसरी बनाउने त है, सिक्स प्याक बनाउँदाखेरि चाहिँ के के कुराहरूमा ध्यान दिने, अनि अर्को कुरो पैसा खर्च नगरिकन घरमा भएको एभाइलेबल भएको आफ्नो चाहिँ सानो स्पेसलाई युटिलाइज गरेर आज इजी स्टेप तपाईँले लेडिजले पनि गर्न मिल्छ, जेन्ट्सले पनि गर्न मिल्छ। गाइस, मैले हजुरहरूलाई चाहिँ आज घरमै बसेर चाहिँ कुनै पनि सामान युज नगरिकन घरको बेडबाट अथवा घरको रुमबाट हैन, जहाँबाट पनि चाहिँ गर्न सक्ने घरको लागि पेटको लागि एकदमै सरल र सजिलो उपाय के रहेछ त भनेर चाहिँ तपाईँलाई आज मैले देखाएर देखाएँ, गरेर देखाएँ हैन। सो यसलाई चाहिँ मनन गरेर चाहिँ तपाईँले गर्नुभयो भने अवश्य पनि तपाईँले चाहिँ खोजेको सफलता चाहिँ तपाईँले पेटमा पाउनुहुन्छ है त गाइस। अब सिम्पल कुराहरू म तपाईँलाई भन्दै जान्छु है। सबैभन्दा पहिला चाहिँ हामीले साइक्लिङ गरौँ। साइक्लिङ है, साइक्लिङ गर्नको लागि चाहिँ यसरी चाहिँ तपाईँ सुत्ने, जहाँ सुत्ने भयो होइन, यत्तिकै सुत्ने, अनि हल्का यसो हातलाई यता राखेर टाउको थोरै उठाउने। यति कुरा मैले भने यसरी सुतेर यसरी गरियो है। हेर्नुहोस्, यसको लागि न त पैसा खर्च भयो है, न त के गयो, केही खर्च भएन नि। अनि अर्को कुरा छ, यसरी सुत्ने, यसरी सुत्ने, यसरी सुत्ने है, हेर्नुहोस्, अथवा यसरी यसरी है। ल हेर्नुहोस्, अब यसरी गर्ने गाइस। अब चेयर भयो है, चेयर आयो, यसरी चाहिँ बस्ने, यो यता लाने, यता लाने, यहाँ तल लाने होइन, फेरि तल छुने होइन है। अनि अर्को एउटा लास्टमा सबै कुरा गरिसकेपछि लास्टमा एउटा प्लाङ्क भन्ने हुन्छ, प्लाङ्क गर्नुपर्ने हुन्छ है गाइस। कसरी गर्छन् प्लाङ्क म तपाईँलाई देखाउँछु है त। सो यो हाम्रो लास्ट स्टेज है, ल गरौँ यसरी ठ्याक्क हात यसरी राख्ने। गुड मर्निङ एभ्रिवान, आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु गाइस। हजुरहरू सबैजनालाई चाहिँ welcome गर्न चाहन्छु डे 82 अफ 365 डेज है त। 82 दिनमा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु गाइस। हजुरहरूलाई थाहै छ हाम्रो चाहिँ लक्ष्य भनेको 365 दिन चाहिँ कन्टिन्युसली एक दिन पनि नबिराइकन डेली भ्लग गर्ने हो है। त्यो लक्ष्य बोकेर चाहिँ हामी हिँडिरहेका छौँ र हजुरहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि चाहिँ एकदमै सक्सेस भइरहेको छ र अझै आउँदो दिनहरूमा पनि सक्सेसफुल हुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास पनि छ है त गाइस। सदाको जसरी आज पनि म उपस्थित भएको छु गाइस। आज म उपस्थित भएको छु विथ बार्ली है, देख्न सक्नुहुन्छ। अलराइट गाइस, हजुरले देख्न सक्नुहुन्छ आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा motivation of the day, motivation of the day, motivation quote update गरिसकेको छु। हजुरहरूले हेरेर चाहिँ त्यो हिसाबले चाहिँ तपाईँको दिन सुरुवात गर्नुभयो भने चाहिँ अवश्य पनि हजुर मोटिभेटेड हुनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछु है। किनभने मलाई चाहिँ हेल्प गरिरहेको छ गाइस एउटा, किनभने one motivation at a time के, one motivation at a day भन्ने चाहिँ मेरो एउटा चाहिँ प्लान छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नि आजको मोटिभेसन के छ भन्दाखेरि चाहिँ नि डिसिप्लिन किप्स मोमेन्टम अलाइभ भनेको छ है। डिसिप्लिन किप मोमेन्टम अलाइभ भनेको के हो भन्दाखेरि चाहिँ जुन हाम्रो अनुशासन छ नि, अनुशासनले चाहिँ हाम्रो गतिलाई चाहिँ जीवित राख्छ भन्न खोजेको हो कि गाइस है। निरन्तर अगाडि बढिरहन चाहिँ डिसिप्लिन रहनुहोस् है त, अनुशासित रहनुहोस् है त गाइस। राइट, सो यति भन्दै आजको मोटिभेसन सेसन अथवा ग्रिटिङ सेसन, मर्निङको सेसन यहीँ टुङ्गाउन चाहन्छु गाइस। तपाईँहरूलाई थाहै छ टुडे is Monday guys है। सो आज पनि छुट्टी छ, हजुरलाई थाहै छ, भोलि पनि छुट्टी छ र आज के हुन्छ कसो हुन्छ म हजुरहरूलाई चाहिँ देखाउने नै छु एज युजुअल गाइस है। हिजोको भ्लग कतिजनाले हेर्नुभयो, घरमा मैले चाहिँ बनाएँ, खाना बनाएकोदेखि लिएर सबै कुराहरू बनाएर चाहिँ हिजोको चाहिँ डे पनि एकदम प्रोडक्टिभ भएको छ, इभिनिङ वकदेखि लिएर सबै कुराहरू। आशा छ हजुरहरूले हेरेर चाहिँ सेम माया चाहिँ देखाउनु हुनेछ भन्ने कुरा है। अलराइट गाइस, सो यति भन्दै अहिलेलाई चाहिँ म यहीँ चाहिँ यो क्लिप टुङ्गाउन चाहन्छु। Thank you very much guys, stay tune, thank you very much, take care of yourself है त। हजुरहरू सबैजनाको दिन शुभ रहोस् गाइस है। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ अब घरबाट काम गर्न लागिरहेको छु है। आज ईदको छुट्टी गाइस है, ड्युटी गएन ईदको छुट्टीको कारणले गर्दाखेरि। बट अब ईदको छुट्टी भयो भने कुनै कुनै कुराहरू चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ नि त, डेडलाइन मिट गर्नुपर्ने हुन्छ है, आज गर्नुपर्ने कुरा आजै गर्नुपर्ने हुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ म छुट्टी भए पनि म चाहिँ अब काम गर्नु पऱ्यो भनेर चाहिँ लागिरहेको छु गाइस है। So let's work from home guys है त। ल let's do it guys. Alright guys, good evening everyone. आज चाहिँ म हजुरहरूलाई चाहिँ घरमै बसेर हैन, एउटा पनि कुनै पनि बाहिरबाट किनेको चिज युज नगरिकन हैन, इक्विपमेन्ट अथवा जिम गर्ने एक्सर्साइज युज नगरिकन चाहिँ कसरी चाहिँ हामीले चाहिँ घरमै बसेर पनि यो पेटलाई चाहिँ सिक्स प्याकमा परिणत गर्न सकिन्छ अथवा पेटको एक्सर्साइज गर्न सकिन्छ भनेर म तपाईँहरूलाई चाहिँ सरल रूपमा चाहिँ एकदमै इजी तरिकाले चाहिँ म सम्झाउँदैछु। र आज म चाहिँ म सँगसँगै तपाईँले पनि गर्न सक्नुहुन्छ, यो भ्लग हेरेर चाहिँ तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ हैन। एकदमै इजी छ, केही चाहिँदैन, तपाईँलाई एउटा सानो स्पेस भए पुग्छ। तपाईँसँग छ भने चेयर भए भयो, चेयर छैन भने पनि केही फरक परेन, यस्तो खालको चेयर छ भने पनि राम्रो होइन, यदि चेयर छैन भने पनि नो प्रब्लम होइन। एउटा सानो स्पेसमा घरमै बसेर बेडभित्र रुमभित्र जहाँ बसेर पनि तपाईँले गर्न सक्नुहुन्छ। आधी घन्टा मजासँग चाहिँ गर्नुभयो भने, पसिना बगाउनु भयो भने तपाईँको पेट एकदमै राम्रो सेपमा आउँछ है त। स्पेसली लगभग तपाईँको लगभग 3-4 महिनासम्म चाहिँ कन्टिन्युटी गर्नुभयो भने यसले नै तपाईँले चाहिँ सिक्स प्याक बनाउन सक्नुहुन्छ है त। सो गाइज, मैले काम गरिरहेको छु, 4 प्याक भइसकेको छ, अब 2 प्याक बाँकी छ, तपाईँलाई थाहै छ। मेरो लोवर बेली चाहिँ अझ घटाउनु पर्ने छ है, त्यसमा काम गरिरहेको छु। ल आउनुहोस् तपाईँ हामी मिलेर सँगै आज पेटको एक्सर्साइज गरौँ है त, घरमै बसेर है। Guys, let's do it. Guys, आज हजुरहरूलाई थाहै छ हामीले चाहिँ नि पेटको एक्सर्साइज गर्दैछौँ होइन। तर एक्सर्साइज गर्नुभन्दा अगाडि हजुरले चाहे जेसुकैको एक्सर्साइज गर्नुभयो होइन, गर्नुहोस् होइन। एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ जहिले पनि तपाईँले वार्मअप चाहिँ गर्नुपर्छ है। वार्मअपको लागि चाहिँ कुनै कुनै फर्मुला अथवा केही छैन, ब्लड सर्कुलेसनलाई हाई बनाउने हो है। वार्मअप चाहिँ गर्नुपर्छ, हल्का फुल्का तानतुन गरेर चाहिँ अलिकति भए पनि चाहिँ नि त्यो मसललाई चाहिँ वेकअप गराउनुपर्छ कि है। त्यसपछि मात्रै बल्ल तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, अनि बल्ल चाहिँ एक्सर्साइजमा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ है त। So yes guys, let's do some warm up होइन। त्यसपछि चाहिँ बाँकी कुरा के हुन्छ अनि म देखाउँदै जान्छु है त तपाईँलाई। Alright guys, let's go. Alright guys, so देखिसक्नुभयो अहिले चाहिँ हामीले चाहिँ वार्मअप गऱ्यौँ है। यति स्टेप गरेपछि तपाईँलाई हल्का फुल्का वार्मअप भइहाल्यो है। यस्तो खालको वार्मअप चाहिँ तपाईँले चाहिँ चाहे चेस्टको काम गर्नुहोस्, चाहे खुट्टाको काम गर्नुहोस्, चाहे बडीको काम गर्नुहोस् है, जे को काम गरे पनि, चाहे पेटको, यतिको वार्मअप चाहिँ तपाईँलाई चाहिन्छ है त गाइस। एक्चुअली वार्मअप चाहिँ तपाईँको यो एक्सर्साइज गर्दा मात्रै होइन, तपाईँ भलिबल खेल्दा, फुटबल खेल्दा, जे खेल्दा पनि कुनै पनि हार्ड काममा गर्दैछौँ भने हाम्रो बडीलाई थाहा दिनुपर्छ कि वार्मअपको मतलब के हो त, हाम्रो बडीलाई थाहा दिनुपर्ने हो, म्यासेज पठाउनु पर्यो है। अब चाहिँ मैले अलिकति हार्डवर्क गर्दैछु है, त्यही हिसाबले चाहिँ बडीलाई प्रिपेयर गर्नु भन्ने किसिमको म्यासेज दिने हो कि है। सो अब अहिले बडीलाई थाहा भयो होइन, पुरा एकदम हट भइरहेछ, बडी हट भएको छ, अनि प्लस तपाईँको ब्लड सर्कुलेसनहरू एकदमै हाई भइरहेछ होइन। अब चाहिँ मजासँग तपाईँको बडी यताउति तानतुन जता जे गरे पनि खासै फरक पर्दैन है त। न त डाइरेक्ट तपाईँ आउनुभयो र डाइरेक्ट काम सुरु गर्नुभयो भने के हुन्छ त, बडीलाई असर गर्न सक्छ, थाहा हुन्न, एक्सिडेन्ट हुनसक्छ है त। So guys, let's do it है त। म चाहिँ तपाईँलाई चाहिँ इक्जाम्पल दिएर चाहिँ सिकाउँछु है, इक्जाम्पल दिएर सिकाउँछु। अब सबैभन्दा सिम्पल कुरा है, यस्तो म्याट त तपाईँसँग भएन नभए मतलब भएन होइन। मैले 3-4 दिन 5-6 दिन कति दिन त मैले चाहिँ यो म्याट नभइकन गरेँ, तर यो म्याट चाहिएर अहिले मैले किनेको छु होइन। अब सिम्पल कुराहरू म तपाईँलाई भन्दै जान्छु है। सबैभन्दा पहिला चाहिँ हामीले साइक्लिङ गरौँ। साइक्लिङ है, साइक्लिङ गर्नको लागि चाहिँ यसरी चाहिँ तपाईँ सुत्ने, जहाँ सुत्ने नि भयो होइन, यत्तिकै सुत्ने, अनि हल्का यसो हातलाई यता राखेर टाउको थोरै उठाउने होइन। यसरी चाहिँ अलि राम्रो देख्दैन होइन, अनि पोजिसन पनि मिल्दैन। तपाईँले चाहिँ हल्का यत्तिको चाहिँ तपाईँले उठाउनु पर्ने हुन्छ, अनि यो यत्तिको है, अनि हल्का यसरी यसरी माथि तल फेरि यसरी चाहिँ तपाईँले के गर्नु पर्यो त, साइक्लिङ गर्नु पर्यो है त। यसरी गाइस, यसरी चाहिँ कति सक्नुहुन्छ मजाले गर्नुहोस्। अब आज त तपाईँले 10 सक्नु भने भोलि 15 गर्ने कोसिस गर्नु, निकै पर्सि 20 गर्ने है त।
अनि अब यति यही पोजिसनमा अर्को सेकेन्ड स्टेप चाहिँ यसलाई छुने, यो टो यसलाई खुड्किलो भन्छ के भन्छ अरे यसलाई, यो चाहिँ छुने है त। ए छुने कोसिस गर्दाखेरि यो ब्यान्ड हुन्छ कि यहाँनिर असर गर्छ है। यसरी यत्तिकै 1 2 1 2 1 2 1 2 1 2 1 यसरी चाहिँ गर्नु पऱ्यो है, यसरी गर्नु पऱ्यो। अब यो चाहिँ दोस्रो स्टेप भयो। अब तेस्रो स्टेप के छ भन्दाखेरि यस्तो यहाँनिर चाहिँ हात यत्तिकै राख्ने र यो हातलाई चाहिँ यो घुँडाभन्दा माथि लान कोसिस गर्ने है, यसरी। सुरु सुरुमा तपाईँले यति लाने, यति होइन, त्यसपछि बिस्तारै यति लाने। हाम्रो एम भनेको यो हत्केला छ नि, हत्केला यो चाहिँ घुँडाभन्दा माथि लाने है त गाइस। यसरी ल हेर्नुहोस् म गर्छु है। अब यो गर्दाखेरि चाहिँ यो खुट्टा उचाल्नु भएन है, अनि त्यसपछि यो खुट्टा यसरी टाउको तलसम्म लान नि भएन है त, ध्यान दिनुपर्ने कुरा। ल हेर्नुहोस् त, अनि बिस्तारै बिस्तारै गर्ने है, हतार नगर्ने है, फेरि ढाड सड्किन सक्छ। बिस्तारै यसरी तल आउँदा बिस्तारै आउने, माथि जाँदा सर्ट जाने। ल हेर्नुहोस्, अनि यो पेटमा भार पर्छ कि सबै है। यति गर्नु त सजिलो छ नि होइन, यति यसरी नै कति गरिसक्यो हेर्नुहोस्। अब अर्को एउटा सिम्पल कुरा छ, म तपाईँलाई देखाउँछु। यसरी नै हो, यो हात चाहिँ उता लाने होइन, यसरी तर तल जानुपर्छ कि म चाहिँ। ल हेर्नुहोस् यसरी है, यसरी देख्नु भयो नि। अब यसरी चाहिँ खुट्टा यसरी लाने, खुट्टा छुने कोसिस गर्ने, 1 2 3 4 यो खुट्टा माथि लिँदाखेरि चाहिँ सकेसम्म यो चाहिँ सिधा गर्ने कोसिस गर्ने, यसरी सिधा, यसो नगर्ने, सिधा है, यसरी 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 है त। यो भयो। अब यही पोजिसनमा फेरि अझै अर्को पनि हुन्छ है, म तपाईँलाई देखाउँछु। अब यसरी गरेर यहाँ दुई प्रकारले गर्न सकिन्छ है त गाइस। यस्तो गर्ने है, अनि यो खुट्टा छ नि, खुट्टा यत्तिको खुम्चाउने, अनि तल लाने, यहाँसम्म लाने, यहाँ रोक्ने, तल टच नगराउने है। यस्तो गर्ने। अनि अर्को के छ, अर्को चाहिँ सिधा, यस्तो सिधा, तल चाहिँ नठोकाउने है। यसो हेर्नुहोस् त्यहाँ, यो चाहिँ यसरी नठोकाउने, बिचमा यतिमा यहाँबाट माथि लाने। ल हेर्नुहोस्, यो त तल खुट्टा तल ठोकिएन भने तपाईँको पेटले कन्ट्रोल गर्छ क्या, पेटले कन्ट्रोल गर्दा यो मसल च्यात्तिन्छ यहाँको है, किनभने प्रेसर पर्छ नि त, यहाँको मसल च्यातिएपछि अनि बल्ल पो सिक्स प्याक बन्छ नि त होइन। यति कुरा मैले भने, यसरी सुतेर यसरी गरियो है। हेर्नुहोस्, यसको लागि न त पैसा खर्च भयो है, न त के गयो, केही खर्च भएन नि। अनि अर्को कुरा छ, यसरी सुत्ने, यसरी सुत्ने, यसरी सुत्ने है, हेर्नुहोस्, अथवा यसरी यसरी है। अनि यो खुट्टा यस्तो गर्ने सिधा है, यस्तो 1 2 3 4 5 6 7 8 9 10। यहाँ मैले तपाईँलाई देखाइरहेको छु, म आफूले गरेर पनि रहेको छु है। यो अझै जति बढी सक्नुहुन्छ भने बढी गर्दा पनि हुन्छ, किनभने यसले चाहिँ हेर यहाँको मसललाई काम गर्छ। यही हो नि त मान्छेको बडी, मतलब केटा मान्छेको यहाँनिर अलिक बढी फ्याट जम्छ कि यहाँ अनि यहाँ है। यतापट्टि सजिलो छ केटाहरूलाई, यति यति भागमा, यो भागको लागि फेरि साह्रै गाह्रो छ है। यो सकियो है। अब तपाईँलाई हार्ड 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 एक्सर्साइज म सिकाउँदिनँ कि, म एकदम सिम्पल मात्रै सिकाउँछु है। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ यसलाई बुढी औँलालाई छुने कोसिस गर्ने है, यसरी यसरी छुने, अनि फेरि छोएर बिस्तारै तल जाने कोसिस गर्ने, अझै माथि जाने कोसिस गर्ने यसरी। जबसम्म यो निधारले तपाईँले यहाँसम्म छुनुहुन्न नि तबसम्म सिक्स प्याक आउँदैन कि। मेरो अहिले मैले सक्दिनँ, पहिला सक्थेँ, आज पनि सक्दिनँ। तपाईँले देख्नुभयो होला मेरो फोटो होइन, 2015-16 सालमा यस्तो राम्रो सिक्स प्याक बनाएको थिएँ मैले, तर अब अहिले चाहिँ सिक्स प्याक सबै भएर एक प्याक भयो। अब त्यसलाई टुक्रा टुक्रा पारेर चाहिँ सिक्स प्याक बनाउने है गाइस। सो यसरी यसरी यस्तो गर्दाखेरि यस्तो गर्नुहुन्न, फेरि यस्तो गर्यो भने जोड पर्दैन, सिधा यसरी है। सो त्यो भइहाल्यो होइन। अनि अब अर्को कुरो, अब जस्तै तपाईँसँग मैले अब चेयरको कुरा गरेको थिएँ होइन, चेयरको कुरा कसरी गर्ने भन्दाखेरि जस्तै यति राख्नुहोस् होइन, किनभने यहाँ चेयर आयो भने त्यो चेयरले चाहिँ दाग बस्न सक्छ कि। ल हेर्नुहोस्, अब यसरी गर्ने गाइस। अब चेयर भयो है, चेयर आयो, यसरी चाहिँ बस्ने, यो यता लाने, यता लाने, यहाँ तल लाने होइन, फेरि तल छुने यहाँ है, यत्तिकै यता लाने, यहाँ ल्याउने, तल लाने, माथि लाने। अब यहाँ त मेरो यो छ नि त, त्यही भएर तल माथि लाने भने चाहिँ अझै माथि, यसरी 1 2 1 2 1 2 1 2 यसरी गर्ने है। अनि यता लाने यसरी, त्यो लाँदाखेरि चाहिँ सबै प्रेसरहरू सबै यहाँ पर्छ, त्यसले चाहिँ तपाईँको राम्रो गर्छ पेटको लागि है त। अनि अर्को एउटा कुरा यहाँ यसरी तपाईँलाई मैले देखाइराखेको हुन्छ, त्यो गरिराखेको हुन्छु मैले होइन। यसरी चाहिँ टक्क यहाँ समातेर अनि यसरी यसरी खुट्टा उता जाँदा बढी यता यता तान्ने है, खुट्टा अगाडि आउँदा बढी उता, यसरी टक्क यस्तो है। जस्तो हेर्नु त यहाँ ए कति सक्नुहुन्छ तपाईँले गर्दा हुन्छ है त, जति सक्नुहुन्छ तपाईँले गर्दा हुन्छ है त। यो चेयरको काम पनि भयो। अब यो चेयर तपाईँसँग छैन भने केही फरक परेन है त। चेयर छैन भने नि, चेयर नभए पनि त्यस्तो चाहिँ गर्न मिल्छ है त। सो अब यहाँनिर चाहिँ चेयर छैन भने के गर्नु त, त्यस्तो चेयर नभएको मान्छेले भने, चेयर नभएको मान्छेले यही गर्ने, ए यति गर्दा हुन्छ। हेर्नुहोस् त, देख्नुभयो नि, सिम्पल छ गाइस। अब यति एक्सर्साइज तपाईँले कन्टिन्यू गर्नुभयो भने धेरै फाइदा हुन्छ तपाईँलाई है। यसले तपाईँलाई चाहिँ पेटको पनि समस्या समाधान हुन्छ है। अनि तपाईँलाई चाहिँ मैले ढाँट्दिनँ एउटा कुरा चाहिँ, अहिलेसम्म मलाई ग्यास्ट्रिक भएको थाहा छैन। ग्यास्ट्रिक भनेको के हो भन्ने कुरो मलाई थाहै छैन है। किन भन्दा मैले चाहिँ खानामा पनि ध्यान दिन्छु है, प्लस तपाईँको एक्सर्साइज पनि अलिक बढी फोकस गर्छु कि, त्यो भएर। अब हेर्नुहोस्, यति सजिलोसँग घरमै बसेर बाहिर कहीँ जानै परेन, यति सजिलोसँग चाहिँ मैले तपाईँलाई गरेर देखाएँ। यो तपाईँले गर्नुभयो भने चाहिँ ग्यारेन्टी दिन सक्छु, तपाईँको गराइमा भर पर्छ। एकदमै हार्ड गर्नुभयो भने 2 देखि 3 महिना 4 महिनासम्म तपाईँको सिक्स प्याक आइहाल्छ, जस्तोसुकै पेट भए पनि है। र यदि तपाईँको भर्खरै नयाँ हो, एकदमै मोटो हुनुहुन्छ, नयाँ मान्छे हो भने तपाईँलाई चाहिँ केही समय लाग्न सक्छ है, 6 महिना 1 वर्ष लाग्न सक्छ। तर कन्टिन्यू जानुहोस्, कार्बोहाइड्रेट कम खाने, क्यालोरी कम खाने, जति खाने हुन्छ। अरू चिज खानामा सागपात यो फलफुल सबै जति खाने भयो, तर क्यालोरी कम भएको खाना खाने, तर टन्न खाने है त। त्यसै गर्नुभयो भने गाइस तपाईँको पनि सिक्स प्याक हुन्छ। किनभने हाम्रो समस्या भनेको पेटकै गाइस है, यो भयो। अनि अर्को एउटा लास्टमा सबै कुरा गरिसकेपछि लास्टमा एउटा प्लाङ्क भन्ने हुन्छ, प्लाङ्क गर्नुपर्ने हुन्छ है त गाइस। कसरी गर्छन् प्लाङ्क म तपाईँलाई देखाउँछु है त। सो यो हाम्रो लास्ट स्टेज है, ल गरौँ। यसरी ठ्याक्क हात यसरी राख्ने, यसरी राख्ने भयो है, यसरी राख्ने भयो, टक्क यसरी गर्ने है। त्यसपछि खुट्टा यहाँ यसरी हेर्नु त, यहाँ यसरी सिधा बनाउने शरीर। अनि तपाईँ यत्तिकै बस्ने, कति मिनट बस्न सक्नुहुन्छ, यो गाह्रो छ, तर आज 5 मिनट बसेँ, भोलि 10 मिनट बसेँ गरेर गर्ने है। त्यत्रो 5-10 मिनट बस्न सकिन्न गाइस, 1 मिनट 2 मिनट बस्ने धेरै हो, पुरै पेट थरथर थरथर गर्छ है। यो तपाईँको लास्ट स्टेज हो। मैले एउटा कुरा तपाईँलाई बिचमा भन्न भुलेछु, त्यो के गर्नुपर्छ थाहा छ? त्यो भन्छु म तपाईँलाई। यसरी गर्ने, यस्तो गर्ने, तपाईँको खुट्टा यस्तो भयो, यो खुट्टाले यो कुइनो छुने कोसिस गर्ने है, यसरी नि, यसरी यसरी हेर्नु त, यो एउटा भयो। अनि अर्को पनि छ यस्तो, हेर्नुहोस् त कति धेरै छन् त आइडियाहरू होइन गाइस। मनमा हुनु पर्यो है, मनमा चाहना हुनु पर्यो, बाहना हुनु भएन। यदि बहाना भएन र चाहना भयो भने मान्छेले जे पनि गर्न सक्छ। त्यही भएर गाइस एक्सक्युज नगर्नुहोस्, प्रोक्रास्टिनेसन नगर्नुहोस् है, गर्नतिर लागिहाल्नुहोस्, काम गरिहाल्नुहोस् है। ल हेर्नुहोस् गाइस, कस्तो लाग्यो हजुरलाई? गाइस मैले हजुरहरूलाई चाहिँ आज घरमै बसेर चाहिँ कुनै पनि सामान युज नगरिकन घरको बेडबाट अथवा घरको रुमबाट होइन, जहाँबाट पनि चाहिँ गर्न सक्ने घरको लागि पेटको लागि एकदमै सरल र सजिलो उपाय के रहेछ त भनेर चाहिँ तपाईँलाई आज मैले देखाएर देखाएँ, गरेर देखाएँ होइन। सो यसलाई चाहिँ मनन गरेर चाहिँ तपाईँले गर्नुभयो भने अवश्य पनि तपाईँले चाहिँ खोजेको सफलता चाहिँ तपाईँले पेटमा पाउनुहुन्छ है त गाइस। मैले सधैँ गरे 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 गर्ने अनि मैले गरेको पनि देखाउनुहोस् न भनेर एक दुईजना साथीहरूले भनेपछि आज चाहिँ मैले लाइभ तपाईँलाई गरेको देखाएँ, तपाईँलाई पुरै 8-9वटा स्टेप मैले दिएँ होइन। त्यो स्टेपबाट कुनै पनि एउटा दुईवटा स्टेप स्किप गरेर कन्टिन्यू गर्दै जानुभयो भने चाहिँ अवश्य पनि तपाईँले चाहिँ पाउनुहुनेछ है त गाइस। सो त्यही हो गाइस, कन्टिन्युटी दिनु चाहिँ एकदमै जरुरी छ हरेक कुरामा। आज गर्ने भोलि नगर्ने गरेर हुँदैन है, आज नि गर्ने भोलि नि गर्ने पर्सि नि गर्ने गरेर चाहिँ कन्टिन्युसली गरेपछि एक न एक दिन चाहिँ रिजल्ट आउँछ है त गाइस। सो अनि त्यसपछि तपाईँले पुसअप गर्न सक्नुहुन्छ भने पुसअप पनि गर्ने कोसिस गर्ने, 1 2 3 4 गरेर, सकिँदैन भने नगर्ने है, तर कोसिस चाहिँ गर्ने, कोसिस गर्नेवालाको कहिले हार हुँदैन भनेको छ त होइन र। त्यो कारणले गर्दाखेरि कोसिस गर्ने, सक्नुहुन्छ भने गर्ने है त गाइस। राइट, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने छु एज युजुअल गाइस है। हेरेर चाहिँ साथ सहयोग सपोर्ट गर्नु होला भन्न चाहन्छु। 82 डेजसम्म चाहिँ म कन्टिन्युसली आइरहेको छु, तपाईँलाई थाहै छ, डेली हेर्नुभयो होला तपाईँहरूले होइन। सो माया दिनुभएको छ, माया देखाउनु भएको छ अवश्य पनि, त्यसको लागि म एकदमै आभार प्रकट गर्न चाहन्छु guys. Thank you very much guys for your love and support. Stay tune है, keep supporting, keep loving guys. Thank you very much. अब बाँकी कुरा म देखाउँछु है त। Right, let's go. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आज डे 82 अफ 365 डेज, हजुरहरूलाई थाहै छ 82औँ दिन पनि आज हामीले चाहिँ एकदमै प्रोडक्टिभ तरिकाले चाहिँ एक्सपेन्ड गऱ्यौँ है। आज चाहिँ मैले चाहिँ मेरो मनमा के आयो र मेरो साथीहरूले चाहिँ भन्नुभएको थियो हजुरले सधैँ गर्नुहुन्छ अनि तपाईँले फास्ट फास्ट गर्नुहुन्छ, त्यो गर्दाखेरि अलिकति चाहिँ त्यो आइडियाहरू भएन भनेर भन्नुभयो। त्यो कारणले गर्दाखेरि मैले उहाँहरूलाई भने ठिक छ, म अब अर्कोचोटि गर्दाखेरि चाहिँ म मजाले चाहिँ गरेर देखाउँछु भनेर भने। र सिक्स प्याक कसरी बनाउने त है, सिक्स प्याक बनाउँदाखेरि चाहिँ के के कुराहरूमा ध्यान दिने, अनि अर्को कुरो पैसा खर्च नगरिकन घरमा भएको एभाइलेबल भएको आफ्नो चाहिँ सानो स्पेसलाई युटिलाइज गरेर कसरी चाहिँ हामीले चाहिँ यो पेटलाई चाहिँ हामीले परिणत गर्न सकिन्छ भनेर चाहिँ मैले आज इजी स्टेप, तपाईँले लेडिजले पनि गर्न मिल्छ, जेन्ट्सले पनि गर्न मिल्छ, दुवैजनाले गर्न मिल्छ। एकदमै सरल तरिकाले, सिम्पल तरिकाले मैले केही इक्विपमेन्ट युज नगरिकन मैले चाहिँ सिक्स प्याक कसरी बनाउने भनेर चाहिँ मैले आज देखाएको छु र यो भइरहेको पनि छ, काम गरिरहेको पनि छ। तपाईँहरूले चाहिँ जति हार्डवर्क गर्नुभयो त्यति राम्रो हुन्छ है त guys. So yes, thank you very much अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग चाहिँ ओभरअल कस्तो तपाईँलाई लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइस, फिडब्याक दिन नभुल्नु होला है। आज चाहिँ हाम्रो चाहिँ ईदको छुट्टीको कारणले गर्दाखेरि चाहिँ म आज रुममै थिएँ, घरबाट काम गरेँ, हजुरहरूले देखिसक्नुभयो सबै कुराहरू है गाइस। सो अब बाँकी कुरा के हुन्छ कसो हुन्छ म भोलिको भ्लगमा देखाउने नै छु। भोलिको भ्लग कस्तो हुन्छ, भोलिको डे कस्तो हुन्छ। 83 of 365 days is tomorrow guys. हेर्नुहोस् 82 दिनसम्म आउनलाई चाहिँ गाह्रो गाह्रो छ गाइस है। हजुरहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि आज म यहाँ छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु guys. Thank you very much, God bless you all guys है। किप लभिङ, स्टे टुन है त। सो यस, अब बाँकी कुरा भोलिको भ्लगमा है त। Right, stay tune guys, thank you very much.